दिदी।
सानो आयो अब मसँग आयो, अब अर्को टिमसँग जाँदैछौ है।
नरु दिदी।
र साथै
श्रमदान गरेर झोलुङ्गे पुल बनाउँदै, सम्झना गरेर झोलुङ्गे पुल बनाउँदै, संसारलाई चिनाउँदै एकजुट भएर।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ दार्चुलाको यो दुम्लिङमा, जहाँ चाहिँ झोलङ्गे पुल निर्माण भइरहेको छ र पूर्वदेखि पश्चिमसम्मका श्रमदाताहरू आएर चाहिँ यो पुल निर्माण गर्ने काममा जुटिराख्नु भएको छ। तपाईँहरूलाई त्यो कुरा सर्वविदितै छ साथीहरू।
ल सुरु गरौँ सबैजना।
र विशेष गरेर विभिन्न ठाउँबाट आउनुहुन्छ, यहाँबाट बिदा हुनुहुन्छ।
ल सबैलाई गुड मर्निङ, जय श्रम अभिवादन, जय बाटो,
आज चाहिँ विशेष गरेर चाहिँ बिदा हुने क्रममा यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू।
जय श्रमदान।
यति बेला भोजपुरका ठुलो समूह चाहिँ आज यहाँबाट श्रम गरेर फर्किँदै हुनुहुन्छ।
ल आदरणीय हाम्रो अग्रज सिनियर दाईहरू, नानाहरू,
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यति धेरै झोलाहरू उहाँहरूको चाहिँ नै रहेको छ।
बहिनीहरू र समकालीन मेरो साथीहरू, आज फेरि हामी दुम्लिङको श्रमदान क्याम्पमा सदाझै विदाई कार्यक्रम र फेरि पनि कामको बाँडफाँड, कामको बारेमा श्रमदानको अनुशासन ब्रिफिङ र सेफ्टी ब्रिफिङमा हामी उपस्थित भइसकेका छौँ।
यो झोलाहरू उहाँहरूले तयारी अवस्थामा पारिसक्नु भएको छ।
र साथै अन्तिममा हाम्रो केही सहयोगीदाताहरूले पठाउनु भएको केही सहयोग रकम पनि वाचनको लागि हामी श्रमदान क्याम्पको प्राङ्गणमा उपस्थित भएका छौँ। र आज पनि फेरि हाम्रो भोजपुरबाट आएको हाम्रो महान श्रमदाताज्यूहरू श्रमदान क्याम्प दुम्लिङ दार्चुलाबाट बिदा भएर आफ्नो घर फर्किनुहुँदैछ। र फर्किने साथीहरू आज 4 गते 2, 3, 4, 5 गते आइपुग्नु भएको र आज 15 गते लगभग 2 हप्ताको कठोर श्रम गरेर उहाँहरू आज फेरि घर फर्किनुहुँदैछ। उहाँहरूलाई हामी आज बिदा गर्नेछौँ। र जानुहुने साथीहरू राम्रोसँग जानुहोला। सम्पूर्ण श्रम अगुवाको तर्फबाट र महान श्रमदाताको तर्फबाट उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छौँ। साथै आज जाने साथीहरू म सरसाथी नाम वाचन गर्न चाहन्छु। सोम साम्पाङ राई, उहाँ चाहिँ यो नाम लिनुभन्दा पहिला केही उहाँहरूको बारेमा पनि केही भन्नेछु र उहाँहरूलाई अन्तिममा उहाँलाई खदामाला लाएर हाम्रो अग्रज मेरो दाहिनेपट्टि हाम्रो सिनियर मिर्जा साहब भन्छ उहाँलाई, हाम्रो विवश माइला साहब र अग्रज हाम्रो दाजु कुलदीप दाईले उहाँलाई खदामाला लाएर चाहिँ बिदा गर्नुहुनेछ। त्योभन्दा पहिला म नामहरू सरस्वती वाचन गर्न गइरहेको छु। सोम साम्पाङ राईज्यू, उहाँ भोजपुर, उहाँ चाहिँ हाम्रो श्रम संस्कृति सङ्गठनको केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। यसै गरी सागर राई, सोम सागर राई पर हुनुहुन्छ, यता सिलेटी उभौँ न, अलि राम्रो हुने पर्यो। सागर राई ठिक छ, ती उतै उभ्नुहोस्। उहाँ चाहिँ अरुण गाउँपालिका टेम्के मैको हाम्रो सचिवज्यू पनि हुनुहुँदो रहेछ। र अलिकति कुरा जोडिहाल्नु पर्यो साथीहरूलाई, अलिकति जति पनि तपाईँहरू श्रम क्याम्पमा आउनुहुन्छ, श्रम अभियानै आउनुहुन्छ, तपाईँहरू आएर यहाँ श्रम अगुवासँग पहिले आएर यसो चिनजान गर्नुहोला। म यस्तो यस्तो श्रम सङ्गठनको यस्तो व्यक्ति भनेर पहिल्यै तपाईँहरू आएर यसो परिचय गर्नुपर्छ, किनभने अगुवाई गर्ने श्रम अगुवाहरू को अगुवा के को भन्ने कुरा अलिकति थाहा होस् भन्न पनि अनुरोध गर्न चाहन्छु। यसै गरी निरज राई, निरजजी कहाँ हुनुहुन्छ? दाजु, सरी चिपो भने दाजु हुनुहुन्छ, निरज दाजु। यसै गरी उहाँ चाहिँ फेरि एकदमै अहिले भाइरल दुम्लिङमा जोन सिनाको उजो हुन त जोन सिना चाहिँ उहाँ जस्तो हो, जोन सिना जस्तो भने जोन सिना चाहिँ उहाँ जस्तो एकदमै त्यो चिन्ता एकदमै त्यो हाम्रो स्टिलको ब्याग पनि बोक्नु हुने एकदमै हामीलाई एकदमै प्रेरणाको स्रोत हाम्रो निरज दाई हुनुहुन्छ। हाम्रो सागर भाइको बारेमा त भन्नु परेन, उहाँ एउटा सङ्गठनको आधिकारिक व्यक्ति हुनुहुन्छ। यसै गरी रामकुमारी राई हाम्रो नाना, अग्रज नाना, एकदमै उहाँले मिठो खाना पनि खुवाउनु भयो, बालुवा गिटी सबै बोक्नुभयो हाम्रो नानाले, डोको पनि एउटा चिया त्यस्तै लाग्छ नाना। यसै गरी पम्फा नाना, हाम्रो अग्रज नाना पम्फा राई, उहाँ पनि हाम्रो भोजपुर अनि टिमबाट आउनुभएको छ। उहाँ पनि यहाँ किचनमा गिटी बालुवा सबै हामीसँग काम गरेर डोकोमा थाप्लोमा सहित ठेला पनि उठाउनु हाम्रो नानाको। यसै गरी अमृत राई, अमृत राईज्यू हाम्रो अग्रज मेरो दाई हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश 1 नम्बर प्रदेशको प्रदेश सदस्य पनि हुनुहुन्छ हाम्रो दाजु, उहाँ अग्रपङ्क्ति श्रम अगुवा पनि हुनुहुन्छ। यसै गरी ज्ञान तामाङ दाजु, ज्ञान तामाङ सर मेरो समकालीन हुनुहुन्छ, उहाँ पनि एक्स मिलिट्री पर्सन हुनुहुन्छ नेपालको। उहाँ पनि एकदम नामलाई चुट्टिँदै गरी आएर तिन तिनवटा ब्याग बोक्ने उहाँ पनि हो। ढुङ्गा र के अरे यो के भन्छ बाला पनि नामलाई चुटाएको थुप्रै भएर छ होइन। हाम्रो ज्ञान सरलाई पनि धेरै धन्यवाद। यसरी हर्क माझी हाम्रो भाइ जेनजी सबसे खतरा ढुङ्गा फुटाउनु त्यो छिनो हान्ने चाहिँ उहाँको चाहिँ ललितजी र उहाँको दुईजना एकदम मजा गर्दै आलु चिराई भन्दै ढुङ्गा फुटाउँदै गरेको मलाई याद छ। हाम्रो ज्ञान हर्क माझी भाइलाई पनि एकदमै हार्दिक धन्यवाद। यसरी खड्क राई, खड्क दाजु एकदमै सानो ब्रुसली पनि तर उहाँ मिस्त्री पनिदेखि लिएर टेक्निकल होइन। र हाम्रो खड्क दाजुको बारेमा अलिकति भन्न चाहन्छु।
षडानन्द।
भन्नै पर्छ उहाँ चाहिँ पहिला विगतमा माओवादीबाट चाहिँ षडानन्द गाउँपालिका वडाको अध्यक्ष उठ्नु भएको थियो, 2-3 भोटले मात्रै हारेको भनेर चाहिँ कुरा आएको छ होइन। उहाँलाई हाम्रो श्रम संस्कृति श्रमदानमा हामीले welcome गरिसकेका छौँ। हाम्रो अग्रज दाईलाई पनि धेरै धेरै धन्यवाद। ताली पनि बजाउनु भयो कि खै त ताली परेको छैन अरूको नाममा। ए हे दाजुबाट नै सुरु भयो के हो यो? ल हाम्रो खड्क दाजुलाई हार्दिक welcome पनि छ हाम्रो श्रम अभियानमा, अग्रज दाई हुनुहुन्छ। यसै गरी ललित राई हाम्रो अरुण गाउँपालिकाको कार्यपालिका सदस्य पनि हुन्छ। उहाँ एकदम हाइट र ज्यान जस्तो ठुलो, उहाँको मन काम पनि त्योभन्दा हाइट छ वास्तवमै भन्यो भने। उहाँ यसो अलिकति काटकुट अलिकति उतिर पनि ट्यालेन्ट हुँदैछ, पकाइ तुल्याइ गर्नु पनि सबै अलराउन्ड साइड हुनुहुन्छ। हाम्रो ललित राईजी अहिले कार्यकारी हुनुहुन्छ उहाँ अरुण गाउँपालिकाको कार्यपालिका सदस्य कङ्ग्रेसबाट। उहाँलाई पनि एकदमै श्रमपिता र हाम्रो सम्पूर्ण टिमबाट चाहिँ श्रम संस्कृति महाअभियानमा हार्दिक स्वागत छ। र उहाँले पार्टी प्रवेश चाहिँ हाम्रो उहाँ गएर माननीय हर्क साम्पाङजी श्रमपिताबाट तुरुन्तै लिनुहुनेछ। उहाँले अब यहाँबाट गएपछि म हाम्रो महासचिवज्यूसँग यहाँ फोनमा भनिदिन्छु। उहाँ जस्तो एउटा व्यक्तित्व होइन, एउटा देश र समाजलाई लिड गर्छु भनेर उहाँको हुडुटी लिएर हामीसँग जोडिनु भएको छ। उहाँलाई एकदमै सम्पूर्ण टिमबाट हार्दिक हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र हुनसक्छ भयो भने सदस्यता कार्ड चाहिँ मेरोबाट लिएर जाने भन्नुभएको छ, म दिनेछु। र हाम्रो सङ्गठनमा तरुण दलको चाहिँ फेरि पालिकाको सभापति पनि हुन्छ हाम्रो ललितजी। उहाँको बारेमा भन्यो भने अहिले 11-12 वर्ष थुप्रै छ। उहाँ जस्तो व्यक्तित्व हाम्रो श्रम अभियानले पाउनु भनेको ठुलो हामी एउटा भाग्यशाली छौँ। यसै गरी सुजन राई कहाँ हो? सुजन भाइ चाहिँ एकदमै अलिकति ऊ छ,
हुर खोइ
हाम्रो एकदम इन्टरटेनर पनि हुनुहुन्छ, भ्लग पनि बनाउँदो रहेछ। मेरो पनि त्यति इन्टरभ्यू लिनु हुँदै थियो त निकै यता त्यता होइन। उहाँ कहिले न के अरे दुखी नहुने, कहिले नरिसाउने, मृदुभाषी, हाँसिराख्ने, ठुल्ठुलो ढुङ्गा बोकेर डोका बोकेर पनि हाँसिराख्ने हाम्रो सुजन भाइ। जेनजी नै देख्छु म, 30 वर्ष आएको छैन होला, 32 जेनजीको हारे भन्छ।
32 पुग्यो नि सर। जेनजीको आपा भयो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ जस्तो युवा आएर श्रम गर्नुभयो। यसै गरी अलिकति अब अर्कोतिर पनि हाम्रो अर्जुन हाङ राई पाँचथर निवासी हुनुहुन्छ। उता पाँचथर जिल्लाको चाहिँ श्रम संस्कृति सङ्गठनको चाहिँ सचिव हुनुहुन्छ, जिल्ला सचिव हुनुहुन्छ। उहाँ पनि अलिकति पहिलाको टिमबाट पहिला जानुहुँदैछ। उहाँ खासमा उहाँको 4-5 महिनाको नानी सुत्केरी घरमा छोडेर पनि श्रमदान आउनुभएको छ। एउटा इक्जाम्पल र प्रेरणाको स्रोत हो। किनभने घरमा सुत्केरी हुँदा पनि, बाबा पनि बिरामी हुँदा पनि त्यत्रो टाढोबाट आएर चाहिँ श्रमदान गरेर फर्किनु हुँदैछ। एउटा लिडर, श्रम अगुवा, नेतृत्व भएपछि दुःख पीडालाई पनि छातीमा मुटुमा दबाएर अरूहरू हाँस्नुपर्छ, हिँड्नुपर्छ, हिँडाउनुपर्छ भन्ने नेतृत्व र प्रेरणाको स्रोत बन्नुभएको छ। हाम्रो जिल्ला सचिव अर्जुन हाङ राईलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो गएर कार्य क्षेत्रमा गएर पनि धेरै काम गर्नुहोला भन्न चाहन्छु। यसै गरी सन्त कुमार चेम्जोङ दाजु हुनुहुन्छ, हेर्दा ब्रुसली जस्तो हुनुहुन्छ, एकदमै कडा, एकदम फुर्तिलो हाम्रो दाजु पनि पाँचथर निवासी, उहाँ पनि जानुहुँदैछ। उहाँ पनि वडाको सङ्गठनको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि गएर केही त्यहाँनिर अब आफ्नो श्रमदाताहरूको सङ्गठन श्रमदाताहरूलाई चाहिँ एउटा सङ्गठित गर्ने काम गर्नुहुनेछ। यहाँ र हाम्रो सिनियर दाइले पनि हामीलाई अभिभावक रूपमा काम गर्नुभयो, हामीलाई प्रेरणा दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अब हुन्छ सानो राई नाना, हाम्रो धरान 17 निवासी हाम्रो नाना यता सानो नाना, उहाँ पनि एउटा धरानमा श्रमदानको एउटा अग्रज हाम्रो नाना हुन्छ। श्रमदानको बिरुवा रोप्नु उहाँको एउटा ठुलो हात छ। हाम्रो नाना श्रमदान सुरु भएदेखि नै हामीसँग जोडिनु भएको छ। नाना हामीभन्दा सिनियर हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। उहाँको श्रम अभियानमा उहाँको योगदानलाई हामी सदा सलाम र सम्मान गर्नेछौँ। यसैले तपाईँ हाम्रो प्रेरणाको स्रोत बन्नुहोला भन्न चाहन्छु। यसै गरी सोनाहाङ राई भाइ हुनुहुन्छ, झापा निवासी, यता नेपालको झन्डा बोकेर
सेवा जय श्रमदान।
उहाँ चाहिँ सोनाहाङ राई भाइ हुनुहुन्छ। उहाँ पनि एकदमै, उहाँको बारे भन्नै पर्दैन, झापा जिल्लामा उहाँलाई नचिने कोही पनि छैन। श्रम अभियानको एउटा पिल्लर हुनुहुन्छ हाम्रो सोनाहाङ भाइ, तर जिल्ला सचिव पनि हुनुहुन्छ, जिल्ला सदस्य। तर अलिकति हाम्रो देशको स्थिति त्यस्तै छ, आफ्नो देशलाई नराम्रो भन्न मिल्दैन, एउटा बाध्यताले हाम्रो देश हाम्रो देश नै हो, महान हो। र एउटा समय र सापेक्ष उहाँ फेरि परदेश राख्नुहुँदैछ केही 10-12 दिनमा। हाम्रो सोनाहाङ भाइ टर्की जाने भिजा आइसकेको छ। उहाँलाई सम्पूर्ण टिमको तर्फबाट उहाँलाई परदेश यात्रा सुख रहोस्, राम्रो होस्, धेरै आर्थिक उन्नति होस् भन्न चाहन्छु। र सोनाहाङ भाइलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो पृथ्वी लिम्बू, इलाम निवासी पृथ्वी, उहाँको त धेरै पटक छ, जेसिबी भनेर नाम इलामबाटै आउनुभएको छ। उहाँले बालुवा खानी, कोही जान्छ सुन खानी होइन, कोही कोइला खानी जान्छ, तर यो श्रम अभियान दुम्लिङमा चाहिँ उहाँ आएको एक महिनाभन्दा ज्यादा भयो। निस्वार्थ भावनाले बालुवा खानीमा यति बालुवा निकाल्नुभयो, यति बालुवा निकाल्नुभयो, उसको उहाँलाई त्यहाँ कमान्डर बनाएको थियो। टाइमको पङ्क्चुअलिटी के हो, टाइममा कसरी चल्नुपर्ने भन्ने कुरा हाम्रो पृथ्वी भाइसँग हामीले सिक्नुपर्ने हुन्छ। श्रमदानको अनुशासन के हो भन्ने कुरा पृथ्वी भाइसँग सिक्नुपर्छ। उहाँ वास्तवमा साह्रै अशक्त हुनुहुन्छ अलिक। एउटा गोठाला घाँस जाँदाखेरि रुखबाट लडेर कसैले भेटेन, 48 घन्टामा आफै बढेर घर फर्केको उहाँले कथाहरू सुनाउनु भएको छ।
त्यो के रहेछ
खुट्टाभरि रड लागेछ, तर पनि उहाँले यत्रो टाढो दुम्लिङमा आएर महिनौसम्म बालुवा खानीमा पसेर बालुवा निकाल्नु भएको छ। त्यत्रो हामीले ढलाइ गऱ्यौँ, ढलाइमा उहाँले निकालेको बालुवाले हामीलाई पूर्ण रूपमा हामीले पुरा भयो। उहाँलाई जति नै हामीले धन्यवाद दिँदा पनि उहाँको हामी सधैँ सहयोगको ऋणी रहनेछौँ सम्पूर्ण टिम र श्रम पिताको तर्फबाट र हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद, माया आशिष, तपाईँ सधैँ स्वास्थ्य रहनु पनि भन्न चाहन्छु। यसै गरी हाम्रो श्री राईजी कता हुनुहुन्छ?
श्री लिम्बू।
ए श्री लिम्बू, खालि लिम्बू, श्री लिम्बू यता चस्मा लगाएर आज चाहिँ सलमान खान होइन, सलमान खान जस्तो चाहिँ छ तपाईँ चाहिँ तपाईँ जस्तो सलमान खान छ भन्नु पऱ्यो। केस पनि गरेर चिटिक्कै हिजोसम्म धुस्रे र फुस्रे होइन, असिन र पसिन हुनुहुन्थ्यो, तर आज तुरुन्तै उहाँले हिजो छुट्टी पनि लिनु भएन, टावर कम्प्लिट गर्नुभयो। बिहान 8 बजी लागेको दिउँसो 4 बजी मात्रै आएर खाना पनि खानुभयो। हाम्रो श्री भाइको बारेमा धेरै बोल्दा अब स्पेसल हेड मिस्त्री हुनुहुन्छ, उहाँ आएर श्रमदान गर्नुभयो 2 हप्ताभन्दा ज्यादा। त्यसपछि उहाँले आफ्नो साथीहरू सबै फर्के, त्यसपछि उहाँ एकदम हेड मिस्त्री काममा पुरै लट्ठा जामदेखि लिएर दुईपट्टि टावर बनाइसकेर फर्किनु हुँदैछ। र मैले फेरि पनि अन्तिममा पनि आउनु भनेको छु, उहाँलाई फेरि पनि निम्तो गरेको छु, आउनुहोला। श्री भाइको त्यो कला यहाँ दिएको हामीसँग सहकार्यलाई पक्कै पनि हामी सदा सदा तपाईँको सम्झनेछौँ र सधैँ ऋणी हुनेछौँ। विदेश यात्राको पनि प्लानिङ गर्नुहुँदैछ उहाँले, मलाई थाहा छ। र श्री भाइलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमबाट। र अझ सम्पूर्ण भोजपुर टिमलाई म अलिकति स्पेसली धन्यवाद दिन चाहन्छु। सबै नै गरेका छौँ, जति पनि यहाँनिर श्रमदानमा जोडेर 200 250 भन्दा ज्यादा नेमलिस्ट छ, सबैले काम यति हार्डवर्क गर्नुभयो जानुभयो। तर भोजपुर टिमले चाहिँ राति 10 बजेसम्म पनि ढलाइ गर्नुभयो, त्यो दुईपट्टि डेटमेन्ट ढलाइ गर्नुभयो। त्यो एकदमै अतुलनीय काम छ। बिहानदेखि लागेको बेलुका रात 10 बजीसम्म पनि त्यो ढलाइ वारिपट्टिको एकदमै हेभी ढलान थियो।
यो ढलाइदेखि लिएर पल्लोपट्टिको साउथपट्टिको पुलको बेस बिम पनि उहाँले ढलाइसकेर जानुहुँदैछ र लट्ठा पनि फाइनली सेट गरेर जानुहुँदैछ। वास्तवमा भन्यो भने यो भोजपुर आएको टिमलाई पनि सम्पूर्णलाई हामी सम्पूर्ण श्रमदाता तर्फबाट तपाईँहरूले त्यो हार्डवर्क पक्कै पनि हामी सम्मान र सल्युट गर्छौँ। सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि यहाँ अरूले गरेन, पहिला आएर जाने गरेन होइन, उहाँहरूको अझै झन् लट्ठा कसरी लियो होला तल। अनि फेरि यो हाम्रो भोजपुरीमा तल डेकहरू स्टिल डेक त्यो तिनवटा चार चारवटा बोकेर 115-20 किलो एकैचोटि उठाएर दिनको 2 बजे घाममा पनि बोकेको छन् होइन। एकदमै सम्मान योग्य छ तपाईँको काम, टिमवर्क त्यसरी नै रहनु सधैँ भन्न चाहन्छु। र जति पनि हिजो अस्ति आएर गए जति बसिराख्नु भएको छ उहाँहरूको त यहाँ भनेर साध्यै छैन। धरानबाटको टिमले 2 दिनमा पर त्यो के अरे चन्द्रमाको त्यो के अरे चन्द्रमा देखिने ऊ छ नि चाइना ग्रेट वाल जस्तो ढुङ्गा थुपारेको हेर्नुभयो होला। 2 दिनमै खोलाबाट तलबाट असिन र पसिन त्यो ढुङ्गा बोकेर ग्रेट वाल जस्तो ढुङ्गा के अरे भेला पार्नुभएको छ। धरानमा टिमलाई पनि धेरै धेरै धन्यवाद छ। ताली चाहिँ जोडले बजाउँ है। ल अब धेरै अब मैले अब कुराहरू भनिसकेँ। अब खदामाला लाएर हाम्रो अग्रज हाम्रो श्रम अभियन्ता पिल्लर भनौँ हाम्रो विवश साहब र हाम्रो कुलदीप दाजुलाई यो खदा लाएर चाहिँ सबैलाई आज जाने हाम्रो महान श्रमदाताजीहरूलाई बिदा गर्नको लागि पनि म अनुरोध गर्छु। नवीन दाइले हाम्रो एडमिन म्यानेजर नवीन दाजुले प्रोभाइड गरिदिन आग्रह गर्न चाहन्छु।
जम्मा कतिजना जाँदै हुनुहुन्छ?
हाम्रो धन दाई आइपुग्नु भएको छैन, एक लाइनमा बसौँ न। हाम्रो दाजुहरू सुनिल दाजु अगाडि बस्नु, धन दाजु ल ठिक छ।
ल अब भने चाहिँ
एकपल्ट ल अहिले हाम्रो 16जना
सुरु गर्नुहुन्छ यताबाट।
दुईपट्टिदेखि हुन्छ, दुईपट्टिदेखि है।
अब हामी दुईपट्टि कसरी
ल सम्पूर्ण दर्शकवृन्द यति बेला चाहिँ नि
17जना
भोजपुर त्यसै गरी धरान लगायतका विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूलाई यति बेला हाम्रो यहाँ विवश माइला मामाले चाहिँ नि
ताली बजा बजा गरौँ, गटाटटा ताली बजा,
बेला
बिदाई गरिराख्नु भएको छ।
बिदाई कार्यक्रमको लागि यति बेला खादा
खदा लगाएर चाहिँ नि अत्यन्तै न्यानो
यति बेला हामी प्रत्यक्ष
ताली दिक्क दिक्क गरेर टुक टुक एक साइड पनि हुन्छ।
बिदाई गर्ने काम यति बेला हुँदैछ।
ल
साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र
तपाईँहरू अगाडि आउनु न, अगाडि उठ्नु न, हामी किन लुकेको यसरी?
विवश माइला चाहिँ
अगाडि आउनु दाजु, अगाडि बस्नु, हामी किन आउनु यता?
यति बेला भने हामी उहाँहरूलाई यहाँबाट बिदाई गर्दैछौँ। बिदाई गर्दै गर्दाको यो क्षण यति
बेला बिदाई
अलि ताली बजेन।
बेला हामीले चाहिँ नि
प्रत्यक्ष देखिरहेको
दृश्य देखाइरहेका छौँ भनेदेखि दिदी
सानो आयो, अब मसँग आयो, अब अर्को टिमसँग जाँदैछौ है।
नरुनु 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 दिदी। ल यति बेला सानो राई दिदी हुनुहुन्छ, उहाँ एकदमै भावुक पनि भइराख्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
हाम्रो श्रम अभियानमा यो ऐतिहासिक हाम्रो भेट हुन्छ, किनभने नेपालको प्रत्येक कुना काप्चाबाट हामी भेला भएर यो श्रम अभियानमा जोडेका छौँ।
यति बेला चाहिँ निकै नै भावुक
यति बेला
पक्कै पनि
भइराख्नु भएको छ भने यति बेला हामी देखिरहेको छौँ दर्शक।
तपाईँहरू यहाँबाट छुटेर गएर पनि
यति
देख्न सक्नुहुनेछ।
आफ्नो काममा निरन्तरता दिनुहोला भन्न चाहन्छु सबैजना।
बेला चाहिँ
दिदी नरुनु,
सानो मन नगर्नु।
सानो मन नगर्नु दिदी है।
यति बेला चाहिँ हामी देखिरहेका छौँ भने निकै नै भावुक भइराख्नु भएको छ।
ल यति बेला चाहिँ नि
ल यति बेला उहाँले फेरि बिदाई कार्यक्रम भइरहेको छ भने यति हामी प्रत्यक्ष देखिरहेका छौँ।
ल यति बेला
ल सबैलाई धन्यवाद। एकछिन यतिकै उभो होला, कि अलिकति कार्यक्रम भएको छ, अलिकति तपाईँहरू खुट्टा गरिसक्यो होला।
खदा लाएर चाहिँ नि यति बेला बिदाई गरिराख्नु सक्नु भएको छ साथीहरू।
श्रमदाता हो, हामी काम गर्ने बलियो छौँ। धन्नै ल ल धन्दै आउनु। ल फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद। अब जो बिदा भएर आज 17 जना जानुहुँदैछ, तपाईँहरू पनि यहाँबाट गइसकेर पनि श्रमदानलाई अझै अझै बढाउनु होला, सबैलाई श्रमदानमा जोड्नु होला भन्न चाहन्छु। हर्कबादको पहिलो पाठशाला नै श्रमदान हो भन्ने बुझाइ हो र श्रमदानको हर्कबादको पहिलो पाठशाला श्रमदानमा सबैलाई तपाईँले एडमिसन र प्रवेश गराउनु होला भन्न चाहन्छु।
सिन छिटो।
र जानुभन्दा पहिला केही हाम्रो जाने साथीले केही कुरा राख्नुहुन्छ, हाम्रो सोमजीले केही भन्ने कुरा छ र त्यसपछि सहयोगको छ र जाने टिमले केही बिदाईको केही एउटा गीत पनि छ भन्ने मलाई आएको छ। र त्योभन्दा पहिला हाम्रो केन्द्रीय सदस्य सोमजीलाई केही कुराहरू भन्ने लागेको छ, तपाईँलाई ल लिनुहोस्।
यस आजको भेटघाट कार्यक्रम तथा फेरि भेटौला कार्यक्रममा यहाँ उपस्थित हुनुभएका अग्रज दाजुहरू, साथै सम्पूर्ण श्रमदाताहरू, साथै मिडियाकर्मीहरू, आज चाहिँ हामी यस दुम्लिङमा चाहिँ आएको लगभग 12 दिन पश्चात हामी चाहिँ फेरि हाम्रै आफ्नै गाउँ भोजपुर फर्किँदैछौँ। यो भेटिनु र छुटिनु त समयको खेल हो। आज यहाँ छुटेर गए पनि भोलि कुनै न कुनै ठाउँमा भेट भइन्छ नै। यो त अवश्य यो नियतिको खेल हो। हामीले यहाँ जति पनि बसिरहँदा श्रम गर्दा हामीबाट धेरै त्रुटि भयो होला, धेरै गल्ती भयो होला। त्यस गल्तीमा हाम्रो सम्पूर्ण भोजपुरे श्रमदाताहरूबाट तपाईँहरूलाई क्षमा चाहन्छौँ। र हामीले यस श्रमदानमा आइरहँदा धेरै दुःख त गरिनौँ होला, तर थोरै चाहिँ हामीले पनि यहाँ मेहनत गरेर यो ठाउँ छोडेर जाँदैछौँ। र वास्तवमा यो ठाउँमा आउनुको लागि धन्यवाद दिन चाहन्छु हाम्रै श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङलाई। उहाँले यो एउटा दुम्लिङको ठाउँमा एउटा झोलुङ्गे पुल निर्माणको एउटा परिकल्पना नगर्नु भएको भए हामी यो ठाउँमा आउन सक्दैनथ्यो होला। तर कारणवश उहाँले एउटा परिकल्पना गर्नुभयो, त्यही कारणले हामी यो ठाउँमा आउन पुगियो। र यहाँका स्थानीयवासीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई सम्पूर्ण कामदेखि लिएर खाना बस्नको लागि यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले धेरै सहयोग पनि गर्नुभएको छ र धन्यवाद पनि दिन चाहन्छु। र भोलि तपाईँहरू पनि यो ठाउँमा काम सकेर अवश्य पनि आफ्नो गन्तव्यमा जानु नै हुनेछ। हाम्रो यहाँ मात्रै भेट होइन, भोलि यदि महाकालीमा पनि फेरि पनि झोलुङ्गे पुल निर्माण भयो भने हामी पनि यहाँ अवश्य आउनेछौँ, म पनि आउनेछु। यो मैले तपाईँहरूलाई वचन दिएँ। फेरि हामी यहीँ जति पनि रहनुहुने साथीभाइ, श्रमदाताहरू, अग्रज दाईहरूसँग फेरि पनि त्यो ठाउँमा भेट हुने नै छ। र मैले यति नै भन्न चाहन्छु। र हिजोको दिनमा यस दुम्लिङमा बन्न गइरहेको झोलुङ्गे पुलमा चाहिँ सहयोग दाताहरूले मलाई नै यो ठाउँमा गएर पैसा बुझाइदिनु भन्नुभएको थियो, तर बिचमा नै अब म चाहिँ आउन सकिनँ। त्यही कारणले चाहिँ मैले हाम्रो मिना सिंह दिदी र समिता राई दिदीको खातामा नै त्यो सहयोग आएको रकम चाहिँ मैले पठाइदिएको छु। र म यहाँ आउँदा पनि उहाँ सहयोगी दाताहरूले चाहिँ मेरो गाउँको हुनुहुन्छ, उहाँले चाहिँ नाम पनि वाचन गरिदिनु नै भन्नुभएको थियो, त्यस कारणले म नाम वाचन गर्न गइरहेको छु। मैले तपाईँहरूलाई दुःख दिएँ, अघिदेखि उभिस राख्नु भएको छ, तपाईँहरूलाई अलिक गाह्रो भएको होला। मेरै वडा ट्याम्के मयुङ गाउँपालिका 1 टिममा पाङखाङका सहयोगी दाता हुनुहुन्छ म आफै सोम साम्पाङ राई। मैले चाहिँ यहाँ 10,000 तिरेर यो झोलुङ्गे पुल निर्माणको लागि सहयोग गरेको थिएँ। र मेरो आफ्नै दाइ हुनुहुन्छ, उहाँ चाहिँ पेसाले शिक्षक, अहिले पनि शिक्षकै हुनुहुन्छ, प्रेम साम्पाङ राई, उहाँले 10,500 सहयोग गर्नुभएको छ। र हाम्रो ट्याम्के मयुङ 1 का हाम्रो वडा अध्यक्षको छोरो हुनुहुन्छ जीवन खड्का, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। र हाम्रै विगत 20-22 वर्ष अगाडिदेखि एउटा आमा समूह छ, वापुन ज्योति आमा समूहले चाहिँ यस झोलुङ्गे पुलमा चाहिँ उहाँले 10,000 सहयोग गर्नुभएको छ। र मेरै आफ्नै वंशी नाति नै उहाँ चाहिँ हाल अहिले वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ। जुनी राई, उहाँले पनि यस झोलुङ्गे पुललाई 5000 सहयोग गर्नुभएको छ। र मेरो आफ्नै वंशी नाति, उहाँ चाहिँ राष्ट्रिय भलिबल खेलाडी साथै कोच साङ्गेन हाङ राई, उहाँले पनि 1112 सहयोग गर्नुभएको छ। र मेरो आफ्नै वंशी भतिज राजकुमार राई, उहाँले पनि 1121 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म यो ठाउँमा आएर उहाँहरूको नाम वाचन गरिदिएको छु, उहाँहरूले भने जस्तै गरेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अर्को पनि एउटा तपाईँहरूलाई यहाँ सुनाउन गइरहेको छु। यो चाहिँ मेरो आफ्नै दाजु प्रेम साम्पाङले चाहिँ भाइ त्यहाँ यसो तिमीले त्यो ठाउँमा चाहिँ मेरो चिठी छ, मेचीबाट पठाएको महाकालीलाई सुनाइदिनु है भनेर उहाँले मलाई पठाइदिनु भएको छ र म वाचन गर्न गइरहेको छु। तिमी साँच्चैको भूमिपुत्र हौ भने, तिमी साँच्चैको भूमिपुत्र हौ भने, मुटुभित्र माटो मिल्छ, माटोभित्र शरीर गर्छ, उही शरीर राष्ट्र बन्छ, राष्ट्र बने समृद्ध बन्छ, निस्वार्थ भावले समृद्धिको रेखा कोरिन्छ, राष्ट्रभक्तले देश खोजिन्न, ब्याज त पराई जाओस्, सावा समेत सधैँ बिर्सनुपर्छ। शरीर गलेर हजारौँ बिरुवा उम्रन्छ, बिरुवाले सारा प्राणी बचाउँछ, प्राणी बचाउन जान्नुपर्छ, त्यही हो धरती रहनको अर्थ। धन्यवाद। प्रकृति संस्कृति प्रविधि सेवा आलाग्ने र धन्यवाद। र मैले पनि यहाँ अब यति नै कुरा राखेँ र म तपाईँहरूलाई सबैलाई मेरो एउटा देशभक्ति गीत चाहिँ यो बजारमा आउन गइरहेको छ। त्यो गीत चाहिँ म
ल ल
मोबाइलले भन्दा हजुर कोसिस, यो चाहिँ हाम्रो दाजुभाइको नै यो चाहिँ शब्द सङ्गीत हो र तपाईँलाई सुनाएँ ल। गायक चाहिँ हुनुहुन्छ सिजन 7 भोइस अफ नेपालको सागर संसार राई, सुनेर साथ दिनु होला।
ल यति बेला देशभक्ति गीत यति बेला गाउने काम, यति बेला बजाउने काम हुँदैछ। सबैजनाले यति बेला यहाँ उक्त गीतलाई साथ दिँदै सबैजनाले ताली बजाउने काम यहाँ गरिराख्नु भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल, निकै रमाइलो भइराखेको छ यो श्रम क्याम्पको यो प्राङ्गण, जहिले रमाइलो भइराख्ने गर्दछ साथीहरू।
अहै ल है, यसरी देशभक्ति गीत यति बेला यहाँ बजिरहेको छ साथी। ल यति बेला देशभक्ति गीत, यो माटो गीत, यो धरतीको गीत यति बेला यहाँ सोम साम्पाङले रच्नु भएको गाउँदै हुनुहुन्छ यति बेला यहाँ।
यो मेरो देशभक्ति गीत चाहिँ चाँडै नै बजारमा आउनेछ, तपाईँहरूले पनि हेरेर साथ दिनुहोला। र म अन्तिममा यहाँ बस्नुहुने श्रमदाताहरूलाई मेरो तर्फबाट थोरै यसो खाजा खाने रकम 5000 दिन चाहन्छु।
अहो,
र हामीले यहाँ आज छुटेर जाँदैछौँ, त्यही भएको कारणले चाहिँ मैले हिजो यसो 20-25 मिनटमा एउटा विदाई गीत चाहिँ तयार पारेको थिएँ।
रु 5000।
यो चाहिँ हामी भोजपुरेवासीले सङ्घोलमा गीत गाएर तपाईँहरूबाट छुट्टिने अनुमति लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अनि तपाईँले पनि राष्ट्रवादी कलाकार पनि हुनुहुँदो रहेछ। आज उहाँको गीतले पक्कै पनि हाम्रो भावुक, एकदमै हाम्रो शरीरमा मेरो त काँडा पलायो, भावुक भइसक्यो र एकदमै उहाँको यो गीत अब छिटै बजारमा आउनेछ। राष्ट्रवादी गीत स्वदेश सहयोग चाहिँ पहिला आइसकेको हो। यहाँको चाहिँ त्यो दार्चुला पुलको चाहिँ पहिल्यै सहयोगहरू बन्द भइसकेको हो। त्यो भएर त्यो सहयोग चाहिँ पहिल्यै आएको चाहिँ नाम मात्रै वाचन गरेको भनेर मिडिया मार्फत म म्यासेज त्यो श्रमदान पनि हुँदैछ हाम्रो आदरणीय मिडियाकर्मीको फ्रेम र मिडियाकर्मीबाट उहाँको च्यानलबाट भनौँ, म अलिकति भन्न चाहन्छु अनि बिर्सिहाल्छु फेरि। आज चाहिँ हाम्रो यो दुम्लिङमा चाहिँ एनटिसीको नेपाल टेलिकमको टावर चाहिँ इस्टाब्लिस हुँदैछ। त्यसको पोल चाहिँ यहाँ तल सशस्त्र क्याम्पको तल गाडीले लिएर अस्ति झारिसकेको रहेछ। त्यो पोल चाहिँ निकै हेभी रहेछ। अब त्यो चाहिँ हामीले अस्ति पनि मलाई यहाँको स्थानीय साथीहरूले सहयोग गरिदिनु पर्यो भनेर भन्नुभएको छ र हिजो पनि आउनुभएको थियो र मैले साथीहरूसँग सल्लाह गरेर हुन्छ भनेर चाहिँ आज हामी चाहिँ त्यो एनटिसीको नेपाल टेलिकम एकछिन बाबु नेपाल टेलिकमको त्यो पोल चाहिँ हामी बोकेर माथि नेपाली सेना क्याम्पदेखि माथिसम्म पुग्छौँ, श्रमदान गर्छौँ। सबैजना जाँदैनौँ, हामी 15 जना जान्छौँ र त्यो पोल बोकेर माथि हामी जानेछौँ। र त्यो एउटा खुसीको पनि कुरा हो, हामी श्रमदान गर्छौँ। यहाँ किन चाहिँ हामी जानु परेछ भन्दाखेरि हामी त त्यहाँ पनि श्रमदान, हाम्रो काम थुप्रो छ त्यहाँ त, तर पनि त्यहाँ किन चाहिँ पोल बोक्दै जानुपर्ने भन्दाखेरि एउटा त्यो यहाँको स्थानीयहरू सबैजना घर छोडेर याक्सा गुम्बा खोज्नु गइसक्यो, 15 दिन भइसक्यो। त्यहाँ त्यो नेपाल टेलिकमले त लिएर पोल त झारिदियो, अब त्यहाँ मेन पावर त चाहियो, गाडी जाँदैन, उकालो उकालो त माथि भिरको टपमा लानुपर्ने छ। हामी नेपाल आर्मी क्याम्पमासम्म चाहिँ सहयोग गरिदिनु भन्नुभएको छ एक दुईजना यहाँको स्थानीय साथीहरू, जो जो नगएको साथीहरूले। र यहाँको गाउँवासी सबै यहाँ घर छोडेर 2-3 महिनाको लागि 2 दिनको बाटो हिँडेर गइसकेको छ, यहाँ गाउँमा कोही छैन। र फेरि प्लस पनि गर्न चाहन्छु, आजभन्दा 1 महिना 1.5 महिना पहिला सबैले भन्ने गर्थे त्यहाँ त्यत्रो टाढो श्रमदाता किन लिएर गएको हो, खर्च किन गरेको त्यत्रो, त्यहाँको मान्छेलाई नै, गाउँको मान्छेलाई नै त्यहाँनिर ज्याला मजदुर लाउनु नि, त्यहाँनिर यसो उनीहरूलाई ऊ पनि हुने, आफ्नो काम पनि पाउने, आर्थिक पनि सपोर्ट हुने र भन्नुहुँदै यस्तै भएर हो। यहाँको सम्पूर्ण यहाँको उनीहरूको रीतिरिवाजै हो, रीतिरिवाज हो त्यो। उहाँको रीतिरिवाज अनुसार चाहिँ यहाँ चाहिँ जेठको पहिलो हप्तामा उनीहरू सबै यार्सा गुम्बा खोज्न जानुहुन्छ। यहाँ कोही पनि बस्दैन, आफ्नो गाई बस्तु पनि अरूलाई जिम्मा दिएर, सानो सानो नानीहरू पनि छ भने अरू राखेर सानो नानी पनि लिएर गएको सुनेको छु मैले, 5-6 महिनाको नानी पनि लिएर चाहिँ यार्सा गुम्बा खोज्न गएको भनेर मैले यहाँ खबर पाएको छु। किनभने म ओभरअल अभियन्ता, ओभरअल इन्चार्ज ऊ मात्रै नभएर म यहाँको पब्लिक रिलेसन अफिसरहरू पनि काम गरेको छु। 6 महिनाको नानी पनि बोकेर गयो भनेर चाहिँ हाम्रो यहाँ क्लिक धरानका मिडियाकर्मी साथीले भन्नुभएको छ। त्यो कति पीडा होला होइन, कति अब भन्नु नभएको। त्यो भएर यहाँनिर कोही पनि छैन। एनटिसीको टावर, नेपाल टेलिकमको टावर हामी को लागि हामीले पोल चाहिँ बोकेर आज श्रमदान गर्नेछौँ। 15 जना हामी युवाहरू जान्छौँ, बाँकी हामी माथि स्टोन कलेक्सन गर्छौँ। र यति भन्न चाहन्छु। र फेरि सहयोग आएको छ हाम्रो कुलदीप दाईको सहयोगको त भारी, उहाँ त फेरि दाईको बारे फेरि बोलिहाल्नु पऱ्यो। हाम्रो दाईलाई जति नै पहिला के अरे भोजपुर खोटाङ कहाँ आफै बाइकमा के के टी सर्टहरू छापाएर आफै वान म्यान आर्मी चाहिँ उहाँ खास। अस्ति पनि त हेर्नु भने एक बोरा खै लिएर आउनु भएको थियो च्याङ्राको, सकेको छैन होला होइन नवीन दाजु?
हजुर, रामकुमारी राईले 5000 सहयोग दिनुभएको छ। यो चाहिँ हजुर उहाँ हुनुहुन्छ। अन्जु ठाकरेको दुईटा बच्चाहरू अपाङ्ग हुनुहुन्छ, उहाँहरू काठमाडौँ जाँदाखेरि लाग्ने खर्चको लागि उहाँले आर्थिक सहयोग गर्नुभएको छ। यो चाहिँ मिडिया मार्फतै मैले भन्नुपर्छ है। र यस्तो छ है। र यो चाहिँ म हाम्रो भाइ रोहितलाई दिइराखेको दिन्छु ल। अब म काममा जान्छु, बाका खसाइ जान्छु। अब भाइ रोहित, क्लिक धरानको प्रोपाइटर रोहित भाइलाई म यो हस्तान्तरण गर्छु है। त्यसो गर्दा राम्रो होला। हुन्छ बज्यू है। हवस् त लु, धन्यवाद। तपाईँले रोहित भाइलाई दिनु।
मिडिएटर समन्वयकर्ता चाहिँ रोहित सर हुनुहुन्छ। रोहित सरले चाहिँ उहाँलाई उहाँको सम्म चाहिँ पुर्याइदिनु हुनेछ हाम्रो आदरणीय रोहित सरलाई। र अब कार्यक्रम निकै सहयोग लिएर आउनु भएको छ भने हाम्रो एडमिन मेयर सरले भन्नुहुँदैछ। दाजु आउनु ल।
सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, मुख्य गरी हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक वरिष्ठ केन्द्रीय सदस्य आदरणीय यो होल कामको श्रमको इन्टायर टिमका इन्चार्ज हाम्रा प्रसाद राईज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश 1 का हाम्रो श्रम संस्कृति पार्टीको सहसचिव आदरणीय नवीन राईज्यू, विभिन्न तह र तबकामा रहनुभएका जिल्ला, गाउँपालिका तथा वडाका हाम्रो श्रम संस्कृति पार्टीका पदाधिकारी साथी, मैले यही मौकामा अलिकति आफूलाई आफ्नो केही कुरा राख्नुपर्छ भन्ने अनुमति लिइसकेको छु। यसले म 2-4 मिनट तपाईँहरूको टाइम लिने अनुमति चाहन्छु। हामी जसरी यहाँ हामी उपस्थित भएका छौँ, यो चाहिँ हाम्रो श्रम संस्कृति पिता आदरणीय नेता हर्क साम्पाङज्यूले गर्दा जुटाइदिनु भएको कुरामा कुनै दुई मत रहेन। हामी पूर्व पश्चिम उत्तर दक्षिणका सबै नेपालीहरू एउटा नेपालीत्वपन, अपनत्वपनको निम्ति, हामी नेपाली दाजुभाइ भ्रातृभावको निम्ति पनि यसले ठुलो काम गरिरहेको हामीले महसुस गरेका छौँ। हामी विगतमा भोगेका छौँ, नेपालले एउटै घरको दाजुभाइ, एउटै घरको सदस्य काटमार गरेर हिंसा गरेर आएको यो अवस्थामा आज हामी पूर्व पश्चिम जुट्नुपर्ने अवस्था पनि आयो। यो ठुलो शिक्षा हो भन्ने हामीलाई लागेको छ र हामीमा एकताको भावना सिर्जना गरेको छ। एकताको भावनाले नै देश विकास हुने हो। त्यसैले यो जस पनि हाम्रो श्रम संस्कृति पितालाई नै जान्छ र हामी जुटेका छौँ, त्यो पथमा हिँडेका छौँ, त्यो मार्ग हामी सधैँ अपनाइरहनेछौँ भन्ने पनि म वाचाबद्धता गर्न चाहन्छु। र एउटा कुरा, अर्को कुरा के हो भने हामी यसरी श्रम संस्कृति पार्टीले जहिले पनि भत्केको बिग्रेको बनाइहिँड्छ, माटो मात्रै खनिहिँड्छ, ढुङ्गा मात्रै बोकिरहन्छ, यो होइन। हामी एउटा राजनीतिक पार्टी हो। हाम्रो दल श्रम संस्कृति पार्टी आज राष्ट्रिय पार्टीको रूपमा हामीले स्थापित गरेका छौँ। आगामी 84 भनेको एक वर्ष पनि छैन। 84मा दुईवटा निर्वाचन हुँदैछ।
कि प्रदेशको र स्थानीय तहको निर्वाचन हुँदैछ। त्यो बेला हामीले बहुसङ्ख्यक रूपमा हाम्रो पार्टीलाई, हाम्रो पार्टीका उम्मेदवारहरूलाई निर्वाचित गराउनु पनि छ। त्यसैले यो श्रम संस्कृति पार्टीको श्रमदान अभियान मात्र हो, सम्पूर्ण कुरा यो होइन। सम्पूर्ण कुरा त राजनीति र राजनीतिक चेतना नै हो। त्यो हामीले त्यति बेला साकार पार्नेछौँ श्रम संस्कृति पिताको सपना, जब तब हामी निर्वाचित भएर केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा कार्यक्रमहरू तपाईँ हाम्रो नेतृत्वमा अगाडि बढ्छ, तब मात्र यो साकार रूप लिन्छ, सार्थक हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसैले हामीले यो श्रमदान अभियानमा जुट्नुको अलावा प्रमुख दायित्व भनेको राजनीतिक चेतना हो। समाजमा गएर हामी राजनीतिक रूपले नै अगाडि पनि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। म धेरै टाइम लिन चाहन्न, हामी जानु छ, तपाईँहरू काममा जानु छ। त्यसैले मेरो मोटामोटी जिस्टमा कुरा के मात्रै पनि हो भने अनुरोध पनि छ मेरो त कि जति पनि यहाँ श्रमदानमा हामी जुटेका छौँ, हाम्रो नवीन सर, प्रसाद सर लगायत यो होल एन्टायर टिम, यो एडमिनिस्ट्रेसनलाई थाहा छ, रेकर्ड छ उहाँहरूसँग कि यहाँ आउने व्यक्तिहरूको मेरो एउटा अनुरोध, सम्भव हुन्छ भने कतिजना पुग्यौँ सुरु फर्स्ट डेदेखि लास्ट डेसम्म कतिजना पुगिएला, सम्भव भयो भने शिलालेखमा नाम लेखिदिनु भए राम्रो। कसले कति दिन काम गर्यो, 35 दिन 40 दिन गर्यो कि मात्र एक दिन गर्यो भने पनि अट्छ भने सम्भव हुन्छ भने नाम उल्लेख गरिदिनु भयो भने त्यो सधैँलाई इतिहास रहनेछ भन्ने मेरो एउटा बुझाइ हो, अनुरोध पनि हो। र अर्को कुरा, जो जो यहाँ आइएको छ यहाँहरूले हामीलाई प्रशंसा पत्र या प्रमाणपत्र के दिनुहुन्छ भनेर अस्ति वाचन गर्नुभएको छ आदरणीय प्रसाद राईज्यूले, त्यो ज्यादै प्रशंसनीय कुरा छ, त्यो रेकर्ड रहन्छ। र हामी सबै सधैँ पदमा आसीन भइन्न, यहाँ हुने जति व्यक्ति केही भइएला केही नभइएला, र चुनावी कार्यक्रम होस् या अन्य हाम्रो पार्टीको कार्यक्रम होस्, आन्तरिक श्रम संस्कृति पार्टीको कार्यक्रममा यहाँ आउने श्रमदाताहरूलाई मञ्चमा आसन ग्रहण गराउने व्यवस्था पनि मिलाइयोस्, यो केन्द्रदेखि नै सर्कुलर होस् भन्ने प्रसाद राई मार्फत अनुरोध पनि गर्न चाहन्छु, ताकि त्यो उसको सम्मान हो कि मैले श्रमदान गर्दा मैले मञ्चमा आसन ग्रहण गर्न पाउने रहेछु नि भन्ने एउटा प्रेरणाको स्रोत पनि हुन्छ भन्ने मेरो यो पनि अनुरोध हो। हामी आज मलाई लाग्छ बजेट भाषण हुँदैछ, अब हामी त कस्तो भने श्रम संस्कृति पार्टीको मान्छेहरू श्रमदान गर्ने अल्छे भइयो, त्यसैले यो चाहिँ एउटा के भने भत्किएको बिग्रेको बनाउने मात्रै होइन, हामीले हाम्रो लागि पनि काम गर्नुपर्छ भन्ने पनि एउटा चेतना र शिक्षा हो। जस्तै हामी त वार्षिक रूपमा मासिक रूपमा तरकारी मात्रै नेपालले सर 2 अर्बको किनिँदो रहेछ, वार्षिक रूपमा त नेपालले 24 अर्बको त तरकारी मात्रै किनिँदो रहेछ, विदेशी रक्सी मात्रै हामी 4 खर्बको त किन्दो रहेछौँ। भनेपछि हामी बजेट आउला, आज हाम्रो नेपालको करिब करिब 20 खर्बको बजेट आउला, त्यसको 20% त हामी आयात गर्दो रहेछौँ, विदेशमा पैसा पठाउँदो रहेछौँ। त्यसैले ती सम्पूर्ण कुराहरू गुन्द्रुक मात्रै 4 करोडको त चाइनादेखि मात्रै किन्दो रहेछौँ। भनेपछि हामी कति अल्छे भइएछ। त्यसैले अल्छे नबनौँ, आफ्नो निम्ति आफै स्वावलम्बन पनि हौँ न, स्वावलम्बी पनि हौँ न भन्ने पनि चेतना हो, यो भन्न चाहन्छु म। मेरो धेरै कुराहरू छैन, अन्तमा म एउटा सानो सहयोगको यहाँ घोषणा गर्न चाहन्छु। हाल उहाँहरू युकेमा हुनुहुन्छ, मेरो मामा माइजू कृष्णबहादुर राई, जसमा राई, उहाँहरूको ठेगाना रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2, हाल युके हुनुहुन्छ। उहाँहरूले यहाँ श्रम संस्कृति पार्टीको यो तपाईँ हाम्रो तमाम कामहरू मिडियाकर्मी साथीहरूले देश विदेशमा छर्न सफल हुनुभएको छ। त्यो हेरेर रु 40,000 खाजा खाना के के गर्नुपर्छ त्यो टिमलाई जिम्मा दिनु भन्नुभएको छ र 40,000 म हस्तान्तरण गर्छु। र अर्को मेरो आफ्नो व्यक्तिगत तर्फदेखि सानो सहयोग, जस्तै हामी त श्रमदाताहरू काम गर्छौँ, यहाँहरू गरिरहनु भएको छ महिनौ दिनदेखि भिर पहरामा कसरी काम गर्नुभएको छ त्यो जस्ताको तस्तै देश विदेशमा सम्प्रेषण गर्ने काम पत्रकार मित्रहरूले गर्नुभएको छ, मिडियाकर्मी साथीहरूले। र म मिडियाकर्मी साथीहरूको मनोबल नगिरोस्, यसलाई निरन्तरता दिनुहोस्, दिइरहनुहोस् र तपाईँहरूको सानो सम्मानको निम्ति नोमिनल मेरो व्यक्तिगत रूपले मात्र रु 5,000 क्लिक धरानका मित्र रोहित राई मार्फत पनि दिन चाहन्छु। यति मात्रै हो।
सबैको जय होस्। धन्यवाद। जय श्रम।
ल हाम्रो दाजु अमृत दाजुलाई धेरै धन्यवाद, उहाँले केही कुरा सल्लाह सुझाव।
यति बेला यो श्रमदान अभियानलाई चाहिँ नि खाना खाजाको लागि श्रमदाताहरूको लागि रु 40,000 प्रदान गर्नुभएको छ भनेदेखि यति बेला
अनि रोहित सरलाई
ल रोहित सरलाई यति बेला रु 5
ए सबैको हाम्रो मिडियाकर्मी साथीहरू ए
हातमा पाइसक्नु भएको छ उहाँले।
त्यहाँ कुरा बुझिरहेको हाम्रो रोहित सर चाहिँ त्यहाँको ऊ गर्ने भाग लाउने मान्छे।
अमृत दाईलाई धेरै धेरै धन्यवाद। यति बेला
ल अब हामी ल अन्तिम आयो ल। अब हामी साथीहरू तल नेपाल टेलिकमको के अरे पोल बोक्न जान्छौँ, यहाँ छुट्याइहाल्छु म।
15जना जानुपर्ने भएको छ।
बाँकी चाहिँ हामी एक टिम चाहिँ हाम्रो माथि आज इन्जिनियर साहब स्याडल लाउने आज ढलाई गरेर स्याडल लाउनुहुन्छ। त्यहाँ चाहिँ हामी 4जना मिस्त्री टिम र 4जना त्यहाँ लाग्छौँ र बाँकी हामी ढुङ्गा कलेक्सन गर्नेछौँ। ढुङ्गा कलेक्सन चाहिँ हामीले तल खोलामा जम्मा छ, माथि सारेर चाहिँ अझ 3टा टिम हुनेछौँ। एकजना हाम्रो वर टावरको ढलाई गरेर उठाउने, एक टिम तल टेलिकमको पोल बोक्नु जाने, एक टिम हामी फेरि ढुङ्गा बोक्ने, यति मात्रै हुनेछ। र हाम्रो आजको हाम्रो लन्च ब्रेक चाहिँ यहीँनिर श्रमदान क्याम्पमै हुनेछ, किनभने मौसम खराब छ र तिनतिर बाँटेको छौँ, त्यो भएर चाहिँ आज हाम्रो लन्च ब्रेक पनि यहीँ हुनेछ। ल सम्पूर्णलाई फेरि पनि आज जानुहुने साथीहरूलाई श्रमदाताज्यूहरूलाई शुभयात्रा, राम्रो जानुहोला, आफ्नो सेफ्टी गरेर जानुहोला। तपाईँहरूसँग छोरी चेली पनि जानुहुँदैछ, उहाँहरूले राम्रो जानुहोला। अलिकति म्याच्योर दाइहरू पनि हुनुहुन्छ, तपाईँहरूले सबै मिलेर जस्तो आउनु भएको छ त्यस्तै घर पुग्नुहोला। र तपाईँहरू पुगेर यसो पुग्यो भनेर यसो खबर पनि गर्नुहोला, किनभने एकजना के पो मिम दाजु पोखरा पुगेर मलाई मेसेज पठाउनु भएको थियो, हामी ठिकठाक पुग्यौँ भाइ भनेर भन्नुभएको थियो। एउटा फिडब्याक सिस्टम हुनुपर्छ। हुन त हामी श्रम सेना हो, तपाईँहरू ठिकठाक पुग्यो भने पुग्यो पुगेन हामीलाई चिन्ता हुन्छ, त्यो भएर तपाईँहरू पुग्यो भने एकजना लिडरले हामी पुग्यौँ सबैजना भनेर एउटा म्यासेज गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको हाम्रो यो बिहानको सेफ्टी ब्रिफिङ, श्रमदाताको अनुशासन ब्रिफिङ, विदाई कार्यक्रम, सहयोग हस्तान्तरण यही समापन भएको घोषणा गर्दछु। जय माटो, जय माटो, जय माटो, जय हर्कबाट, जय हर्कबाट, जय हर्कबाट, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई, सबैको जय होस्।
हाम्रो
ल यति बेला उहाँहरू यहाँबाट बिदाई हुँदै हुनुहुन्छ।
जो हामी दाइ चाहिँ विगत हाम्रो पम्फा दिदीबाट चाहिँ 2000 सहयोग गरेको थिएँ। अनि निरज दाइले पनि 2000 सहयोग गर्नुभयो र मैले चाहिँ उहाँलाई
यति बेला दिदी निकै भावुक पनि भइराख्नु भएको छ।
एक महिनाको 3000को दरले औषधि उपचार खर्च लाग्छ अरे, उहाँलाई चाहिँ मैले 2 वर्षको चाहिँ औषधि उपचार खर्च दिने बाचा गरेको छु। र मैले यहाँ जानकारी पनि गराउन चाहेँ, त्यो चाहिँ एउटा उत्कृष्ट जिपिए ल्याउनेलाई चाहिँ एउटा मैले मेरो छोरीको नाममा नुयाङमी अक्षय कोष चाहिँ खडा गरिदिएको थिएँ। यो चाहिँ मेरो पहिलो यो ठाउँमा एउटा सानो अभियान गरेको छु र इच्छुक हुनुहुन्छ भने त्यहाँ पनि यसो सहयोग गरिदिनु हुन अपिल गर्दछु। र हामी अब तपाईँहरूमा एउटा विदाई गीत चाहिँ गाउन गइरहेको छौँ।
लिडर सर आफै बनाएको छु, ल लु सुने साथ दिनु होला। ल 3 2 1 गो। यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, बिदाई गरिदिनु बाई बाई गरेर, बिदाई गरिदिनु बाई बाई गरेर, हिजो मात्र भेटेर छुटेर जाँदैछौँ, हिजो मात्र भेटेर छुटेर जाँदैछौँ, सम्झना छ हाम्रो भोजपुरेवासीको, सम्झना छ हाम्रो भोजपुरेवासीको। मानिसको झोला आज कि भोलि, मानिसको झोला आज कि भोलि, केही त गरौँ न देशको निमित्त, केही त गरौँ न देशको निमित्त। नेपाली हामी गोर्खाली साथीभाइ, नेपाली हामी गोर्खाली साथीभाइ, सम्झना छ हाम्रो दार्चुलावासीलाई, सम्झना छ हाम्रो दार्चुलावासीलाई। श्रमदान गरेर झोलुङ्गे पुल बनाउँदै, सम्झना गरेर झोलुङ्गे पुल बनाउँदै, संसारलाई चिनाउँदै एकजुट भएर, संसारलाई चिनाउँदै एकजुट भएर, श्रमदाता भएर दार्चुला आएथ्यौँ, श्रमदाता भएर दार्चुला आएथ्यौँ, हर्कको भिजनलाई आत्मसात गरेर, हर्कको भिजनलाई आत्मसात गरेर, यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, बिदाई गरिदिनु बाई बाई भनेर, बिदाई गरिदिनु बाई बाई भनेर।
बिदा हुँदै हुनुहुन्छ। तपाईँलाई भर्खरै मात्रै सुन्नुभयो है। यति बेला उहाँहरू चाहिँ अत्यन्तै सुन्दर गीत हिजै मात्रै रचेर चाहिँ नि यति बेला दार्चुलाबाट बिदा हुँदै हुनुहुन्छ साथीहरू। ल है, ल दाजु, ल ल ल ल मेरो दाजु। यति बेला सबैजना निकै भावुक पनि भइराख्नु भएको छ है साथीहरू। अब भने चाहिँ ल दाजु, ल ल दाजु है, ल हस्, ल ल दाजु, ल। उहाँहरू सामूहिक तस्बिर पनि खिच्ने काम गरिराख्नु भएको छ। बिदा हुँदै गर्दाखेरि ती बेला छुट्टिने बेलामा नाचेर छुट्टिँदै हुनुहुन्छ अथवा यहाँबाट बिदाई हुँदै हुनुहुन्छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहो अहो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँहरू यहाँबाट अर्थात् दार्चुलाबाट उहाँहरू यहाँबाट फर्किँदै हुनुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला उहाँले चाहिँ ल चक्लेट किन्ने पैसा कत्रो हौ, ठुलो रहेछ त यार। ल हो, ल ल, यति बेला उहाँहरू भोजपुरका टिम फर्किँदै हुनुहुन्छ। ल शुभ यात्रा सोम सर, शुभ यात्रा छ तपाईँहरूलाई, फेरि भेट्नुपर्छ है त, फेरि भेट्नुपर्छ। ल सम्पूर्ण दर्शकवृन्द, सानो दिदी ल शुभ यात्रा है, हामी पनि चाँडै आउनेछौँ है त, नरहिजानु ल, नरहिकन जानु है दिदी ल, फेरि पनि हामी चाँडै भेट्नेछौँ। हस् ल, यति बेला सबैजना यहाँ भोजपुर एकजना छोडिए भन्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ। ल है, ल यसरी चाहिँ उहाँहरू ल यति बेला यहाँबाट चाहिँ नि उहाँहरू फर्किँदै हुनुहुन्छ।